नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। सदाझै आज पनि बुधबारको दिन म गोरखापत्र ज्ञान सागर लिएर यहाँहरूमा उपस्थित भइसकेको छु। यो गोरखापत्र ज्ञान सागर सुरु गर्नुभन्दा अगाडि यदि तपाईँहरू चाहिँ यस ज्ञानगुणका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको वस्तुगत प्रश्नतर्फ लागौँ। 1 नम्बर, आर्थिक वर्ष 2078-79 को बजेट अनुसार आर्थिक वर्ष 78-79 मा आर्थिक वृद्धि दर कति हुने लक्ष्य रहेको छ? 6.5%। 2 नम्बर, सरकारले कहिलेसम्ममा पेट्रोलियम पदार्थबाट सञ्चालन हुने सवारीलाई विस्थापन गर्ने घोषणा गरेको छ? विक्रमसम्म 2088 आगामी 10 भित्रमा आर्थिक वर्ष 78-79 को बजेट मार्फत। 3 नम्बर, विश्व वातावरण दिवस कहिले मनाइन्छ? जुन 5। अन्तर्राष्ट्रिय नारा पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना। राष्ट्रिय नारा नयाँ सोच र सिर्जना, प्राकृतिक प्रणालीको पुनर्स्थापना। 4 नम्बर, संयुक्त राष्ट्रसङ्घद्वारा कुन अवधिलाई पारिस्थितिकीय प्रणालीको पुनर्स्थापनको दशकका रूपमा मनाउने निर्णय गरिएको छ? सन् 2021 देखि 30 सम्म। 5 नम्बर, नेपालमा वातावरण संरक्षण परिषदको गठन कहिले गरिएको हो? विक्रमसम्म 2049 असोज 15 गते। 6 नम्बर, काठमाडौँ उपत्यकामा सवारी प्रदूषण जाँच कहिलेदेखि गर्न थालिएको हो? विक्रमसम्म 2051 वैशाख 1 गते। 7 नम्बर, इजरायलको राष्ट्रपतिमा को चयन हुनुभएको छ? आइज्याक हर्जोग। देशको 11औं राष्ट्रपतिका रूपमा निर्वाचित हर्जोगले 120 सदस्यीय इजरायली संसदबाट 87 मत प्राप्त गरेका हर्जोगले राष्ट्रपतिका अर्का उम्मेद्वार मेरियम पेरेजलाई पराजित गरेका। हर्जोग यसअघि लेबर पार्टीको पूर्व प्रमुख रहनुका साथै सन् 2015मा संसदमा विपक्षी दलको नेताका रूपमा रहेका। इजरायलका हालका राष्ट्रपति रुबेन रिभलिनको कार्यकाल अर्को महिना समाप्त हुँदैछ। आलंकारिक मानिने इजरायलको राष्ट्रपतिको कार्यकाल 7 वर्षको हुने। 8 नम्बर, जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस कहिले मनाइन्छ? जेठ 21। विक्रमसम्म 2063 जेठ 21 गते मुलुकलाई जातीय छुवाछुत मुक्त राष्ट्र घोषणा गरिएको दिनको स्मरण गर्दै हरेक वर्ष जेठ 21 गतेको दिन यो दिवस मनाउने गरिएको। 9 नम्बर, अन्तर्राष्ट्रिय क्रिकेट परिषदले एक दिवसीय विश्वकप क्रिकेटमा सहभागी हुने टिमको संख्या बढाई कति कायम गरेको छ? 14। सन् 2021 जुन 1 मा। सन् 2027 को एक दिवसीय विश्वकपमा 14 राष्ट्रको सहभागिता हुने। अहिले एक दिवसीय विश्वकप क्रिकेटमा 10 राष्ट्रको सहभागिता रहँदै आएको। त्यसैगरी T20 विश्वकपमा 20 टिमले सहभागिता जनाउन पाउने, अहिले 16 राष्ट्रको सहभागिता रहँदै आएको। सन् 2024 को T20 विश्वकपमा 20 टिमको सहभागिता हुने। 2024 को विश्वकपपछि हरेक 2 वर्षमा T20 विश्वकप आयोजना गर्ने निर्णय समेत आइसिसीले गरेको। त्यसैगरी च्याम्पियन्स ट्रफी पुनः हुने भएको। सन् 2017 देखि च्याम्पियन्स ट्रफी भएको छैन। च्याम्पियन्स ट्रफी भने 8 देशले नै खेल्नेछन्। एक दिवसीय विश्वकप क्रिकेट र च्याम्पियन्स ट्रफी 4-4 वर्षको अन्तरालमा नै हुनेछन्। 10 नम्बर, विश्व खाद्य स्वच्छता दिवस कहिले मनाइन्छ? जुन 7। आजको स्वच्छ भोजन भोलिको स्वस्थ भन्ने नाराका साथ तेस्रो विश्व खाद्य स्वच्छता दिवस तथा 13औं राष्ट्रिय खाद्य स्वच्छता सन् 2018 डिसेम्बर 20 का दिन संयुक्त राष्ट्र संघको महासभाले हरेक वर्ष जुन 7 का दिन विश्व खाद्य स्वच्छता दिवस मनाउने निर्णय गरे अनुसार सन् 2019 देखि विश्वव्यापी रूपमा यो दिवस मनाउन थालिएको। आम उपभोक्तालाई खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा जनचेतना अभिवृद्धि गर्ने उद्देश्यका साथ नेपालमा विक्रमसम्म 2065 देखि खाद्य स्वच्छता दिवस मनाउँदै आइएको। 11 नम्बर, थ्योरी अफ रिलेटिभिटी सापेक्षवादका प्रतिपादक अल्बर्ट आइन्स्टाइन हुन् भने सापेक्ष घनत्व सिद्धान्तका प्रतिपादक को हुन्? आर्किमिडिस। 12 नम्बर, प्रकृतिमा सबैभन्दा बढी मात्रामा पाइने ग्यास कुन हो? नाइट्रोजन। मानव शरीरको रक्त सञ्चालन प्रक्रिया विलियम हार्वेले पत्ता लगाएका हुन् भने वंशानुक्रमको सिद्धान्त पत्ता लगाउने को हुन्? Gregor Mendel।
14 नम्बर, सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? कुपोषण, मालन्युट्रिसन। 15 नम्बर, विश्व स्वास्थ्य संगठनले कोभिड-19 को भेरिएन्टलाई ग्रिक अल्फाबेटको आधारमा नामाकरण कहिले गरेको हो? सन् 2021 मे 31। पहिलो पटक जुन देशमा भेरिएन्टको पहिचान भयो त्यही देशको नामको आधारमा कोभिड-19 को भेरिएन्ट नामाकरण हुन थालेपछि विवाद बढेको थियो। यस्तो विवादलाई साम्य पार्न विश्व स्वास्थ्य संगठनले मे 31 मा कोभिड भाइरसको नयाँ भेरिएन्टको नामाकरण गरेको। WHO ले बेलायतमा भेटिएको भेरिएन्टलाई अल्फा, ब्राजिलमा भेटिएको भेरिएन्टलाई गामा, दक्षिण अफ्रिकामा भेटिएको भेरिएन्टलाई बिटा, भारतमा भेटिएको भेरिएन्टलाई B.1.617.2 लाई डेल्टा नामाकरण गरेको। भारतमै फेला परेको अर्को भेरिएन्ट B.1.617.1 लाई कप्पा नाम दिएको। अत्यधिक संक्रामक रहेका यी भेरिएन्टलाई WHO ले भेरिएन्ट अफ कन्सर्न अर्थात् घातक भाइरसको सूचीमा राखेको। ठाउँको आधारमा नाम दिँदा सम्बन्धित क्षेत्रलाई असर पर्ने भएकाले ग्रिक वर्णमालाबाट छानिएको WHO ले जनाएको। भाइरसहरूको आनुवंशिक संरचनाका आधारमा परीक्षण गरी खोप र औषधिको उत्पादनका लागि नामाकरण गर्ने गरिएको। भाइरोलोजिस्ट र वैज्ञानिकहरूको समूहले निकालेको निष्कर्षको आधारमा International Committee of Taxonomy of Virus ICTV ले नामाकरण गर्ने। 16 नम्बर, कालो ढुसी म्युकोरमाइकोसिस नामक संक्रमण कुन रोगका बिरामीमा देखिने संक्रमण हो? कोभिड-19। कोभिड-19 भएका बिरामीमा म्युकोरमाइकोसिस नामक संक्रमण हुन सक्ने। यो संक्रमण बिरलै देखिन्छ, तर संक्रमण गम्भीर भए प्राणघातक पनि हुन सक्ने भएकाले समयमा नै यस संक्रमणप्रति सजग हुनुपर्दछ। प्रारम्भिक लक्षण: अनुहार, मुख, नाक, आँखा वरिपरि दुख्ने, आँखा रातो हुने, नाकबाट बाक्लो सिगान आउने, ज्वरो आउने, आँखाको ढकनी सुनिने र ढकनी झुक्ने, आँखाले धमिलो देख्ने। रोकथामका उपाय: सफा र सुक्खा मास्क प्रयोग गर्ने, डिस्पोजेबल मास्कको पुनः प्रयोग नगर्ने, नियमित रूपमा हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, घर बाहिर वा फोहोरमा काम गर्नु परे डिस्पोजेबल पन्जाको प्रयोग गर्ने, धेरै धुलो भएको र ओसिलो ठाउँमा नजाने, नुनिलो पानीले नाक सफा गर्ने, पोभिडोन आयोडिन भएको तरल पदार्थले घाँटी र मुख कुल्ला गर्ने, जथाभावी स्टेरोइड र एन्टिबायोटिक प्रयोग नगर्ने, सुगर भएका बिरामीले सुगर नियन्त्रणमा राख्ने, स्वास्थ्यकर्मीको सल्लाहमा मात्रै औषधि सेवन गर्ने, व्यक्तिगत सरसफाइमा ध्यान दिने। 17 नम्बर, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकका रूपमा घोषणा गरेको छ? विक्रमसम्म 2076 देखि 2085 सम्म। 18 number, Global Centre for Cyber सेक्युरिटीको स्थापना कहिले भएको हो? सन् 2018 जनवरी 26। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना भएको। यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। 19 नम्बर, तथ्यमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्षे रणनीति ल्याएको छ? 5 वर्षे, विक्रमसम्म 2075 चैत। रणनीतिले सङ्घीय संरचना अनुसार केन्द्रदेखि स्थानीय तहसम्मका तथ्याङ्कीय एकाइ र गर्नुपर्ने काम निश्चित गर्ने। रणनीति कार्यान्वयन अवधिमा केन्द्रीय तथ्याङ्क विभागलाई स्तरोन्नति गरी राष्ट्रिय तथ्याङ्क कार्यालयमा परिणत गरिने जनाइएको। 20 नम्बर, वर्षमा दुई पटक बजेट पेश गर्ने राष्ट्र कुन हो? फ्रान्स। 21 नम्बर, अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको मुख्यालय कहाँ छ? स्विजरल्यान्डको लुजाने। 22 नम्बर, अरूद्वारा गाइएको गीतमा ओठ चलाएर गाए जस्तो गर्नुलाई के भनिन्छ? Lip singing. 23 number, सगरमाथाको चुचुरोमा पाइला टेक्ने सबैभन्दा कम उमेरका निजामती कर्मचारी को हुनुहुन्छ? युवराज धिताल। धितालले विक्रमसम्म 2078 जेठ 17 यानि कि सन् 2021 मे 31 मा 23 वर्षको उमेरमा सगरमाथाको सफल आरोहण गरेका। पश्चिम रुकुमका धिताल हाल नापी कार्यालय दाङ अन्तर्गत लमही शाखामा प्राविधिकका रूपमा कार्यरत रहेका। 24 नम्बर, अक्सिजनको आविष्कार गर्ने वैज्ञानिक को हुन्? जे प्रिस्टले। 25 नम्बर, कुनै ग्रहले सूर्यको वरिपरि एक पटक घुम्न लागेको अवधिले त्यस ग्रहको केलाई जनाउँछ? एक वर्षको अवधि। कुनै ग्रहले आफ्नो अक्ष एक्सिसमा एक फन्को घुम्न लागेको अवधिले त्यस ग्रहको एक दिनको अवधिलाई जनाउँदछ। 26 नम्बर, सार्क जापान विशेष कोष एसजेएसएफ को स्थापना कहिले भएको हो? सन् 1993 सेप्टेम्बर 27। 27 नम्बर, दक्षिण एसियाका लागि युनिसेफको क्षेत्रीय कार्यालय कहाँ रहेको छ? नेपाल। 28 नम्बर, युरोपेली आर्थिक समुदाय EEC लाई कहिलेदेखि युरोपेली संघ EU बनाइएको हो? 1 नोभेम्बर 1993। 29, नेपालले कुन आवधिक योजनादेखि वैदेशिक सहयोग लिन सुरु गरेको हो? प्रथम पञ्चवर्षीय योजना। 30 नम्बर, नेपालमा वित्तीय क्षेत्र सुधार कार्यक्रम कहिलेदेखि सञ्चालन गरिएको हो? विक्रम सम्वत 2057 मङ्सिर। र आजका वस्तुगत प्रश्नोत्तरका प्रस्तुतकर्ता भने टङ्क केसी रहेका छन्। यहाँहरू सम्पूर्णलाई यस भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसनको लागि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न अनुरोध गर्दै आज यहाँबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त नमस्ते।